जस नेपालीहरूसँग त्यति पैसा कमी हुन्छ, त्यस्तै इन्डियनहरू त्यस्तै त्यस्तै।
है, यो नेपाली र विदेशीमा के फरक पाउनुभयो तपाईँले?
फरक भनेको त्यस्तै नेपालीको अलिकति मनीको अलिक कम हुन्छ कि, यिनीहरूले त्यति दाम पनि दिन सक्दैन, भन्यो भने तर्सेर भाग्छ कि। मसँग त्यस्तै डिमान्ड तोक्ने फुचीदेखि त्यस्तै बुढो बुढो टाइपको, बुढोदेखि फुचीसम्म छ डिमान्ड तोक्ने, तर मैले भन्यो भने तर्सिन्छ, त्यति साह्रो आउँदैन म प्रति चाहिँ।
त्यति साह्रो आउँदैन। तपाईँले आफूले मन पराउनु भयो भने चाहिँ सित्तैमा पनि तपाईँ बस्नुहुन्छ।
होइन, म मन परायो भने सिधैमा बस्ने, मन मिल्यो भने के फरक पर्दैन। आफूले साथीभाइहरू यसो होइन घुमघाम गर्ने मिल्यो भने एउटा फिलिङ्स हो, सेक्स भने जसो पनि चाहिन्छ होइन, पैसा मात्रै गरेर हिँड्नुहुन्न होइन, पैसा मात्रै जिन्दगी होइन हुन त। अब साथीभाइसँग मिल्यो भने अब भइहाल्छ।
भइहाल्यो, मिल्यो भने भयो। कति कमाउनुहुन्छ महिनामा?
अब गइहाल्यो भने त कमाइ हुन्छ हल्का फुल्का।
है, घर बनाउनु भयो काठमाडौँमा?
के घर चाहिँ बनाएको छ नि, जग्गा चाहिँ किनेको छ रामकोटतिर।
जग्गा किन्नुभयो रामकोटमा, जग्गा किन्नु भएको छ यही पेसा गरेर।
हजुर, यहीँ रामकोटमा जग्गा किनेर बुवा मम्मीलाई राखिरहेको छु जग्गा, त्यही जग्गामा पेसा गरेर खेती कमाइ गर्दैछ।
ए, कति किन्नु भएको छ जग्गा?
मैले त्यस्तै आना चल्छ यहाँ होइन, त्यस्तै सबै दिदीबहिनीहरू मिलेर किनेको, त्यस्तै 6-7 आना होला।
आना चल्छ, 6-7 आना किन्नु भएको छ है।
दिदीबहिनी मिलेर त्यति धेरै छैन।
तपाईँलाई यो पेसा जुन लाग्नुभयो, तपाईँले पैसा लिएर पनि तपाईँ शारीरिक सम्पर्क गर्नुहुन्छ होइन?
गर्छु, त्यो चाहिँ गर्छु म खुलेर
खुलेर गर्नुहुन्छ। यसमा त मैले तपाईँलाई प्रेस गरेको पनि होइन, तपाईँको स्वतन्त्र रूपमा तपाईँले बोल्नु भएको।
गर्छु।
यो चाहिँ तपाईँ बाध्यताले गर्नुभएको कि सोखले?
मेरो एउटा बाध्यता पनि छ, तपाईँले भनौँ के भन्नु होइन। दिदीबहिनी 3जना छ, मेरो भाइ एउटा छ, त्यो मुटु रोग्यो, त्यसको मुटुको अपरेसन गरिसक्यो, अनि हल्का फुल्का ऋणहरू छ, त्यसैको कारण गर्दा म यसरी पैसामा सम्पर्क गर्छु भनेको थिएँ।
त्यसैले पैसामा यस्तो भयो, बुवा आमाले काम गर्नु
ऊ चाहिँ मेरो एउटा भाइ एउटा छ होइन, बुवा मम्मी भन्ने त्यो मेरो भाइ एउटा हो, त्यसलाई म धेरै माया गर्छु, किनकि त्यो नमर्नु जेलसम्म त्यसले दबाई खानुपर्छ, अनि त्यसको लागि पनि म दुःख गर्छु।
दुःख गर्नुहुन्छ। यो तपाईँलाई यदि नेपाल सरकारले जागिर दिएको भए, राम्रोसँग 50-60 हजार 1 लाख रुपियाँ स्यालेरी पाउनु भएको भए होइन, 10 to 5 को ड्युटी 8 घन्टा काम गरेर पाउनु भएको भए त्यो पेसामा लाग्नुहुन्न थियो होला नि होइन?
लाग्ने हो, त्यो चाहिँ लाग्दैन
अब हाम्रो सरकार, हाम्रा नेता भनाउँदाहरूको कुरा गरी साध्य छैन होइन?
सत्य छैन,
सब पैसाको पछाडि दौडेका छन्। 95% भन्दा बढी भ्रष्टाचारी र पैसाको पछाडि दौडेका यो तपाईँलाई थाहा छ। त्यो भएर तपाईँ आफ्नो जिन्दगीको बाटोहरू मोडेर होइन, पाइलाहरू घुमाउँदै घुमाउँदै एउटा बाध्यतावश, व्यवस्थावश पेसागत रूपमा आफ्नो शरीर बेचेर भए पनि भाइलाई बचाउन र परिवारलाई बचाउन अगाडि बढिरहनु भएको छ।
बाटो मोडेर।
कहिलेकाहीँ दुःख लाग्छ जिन्दगीलाई सम्झेर है?
दुःख लाग्छ नि, एक्लै बस्छु अहिले यहाँ, म पनि एक्लै बस्छु नि त, छुटे मम्मी ड्याडीहरू छुटेर आएको छु, म एक्लै बस्छु, दुःख लाग्छ कहिले सम्झेर त रुन पनि मन लाग्छ, तपाईँले के भन्नु, एक्लै हुन्छु होइन। एउटा भाइ छ, त्यसलाई सम्झिन्छु, आफू जस्तो लाग्छ, आफू नमर्नेसम्म यही काम गर्छु खान्छु जस्तो लाग्छ होइन, तर भाइको लागि चाहिँ म गर्छु, भविष्य बनाउँछु भन्ने सोचमा कि।
तपाईँलाई यो कहिलेकाहीँ सुरक्षित रूपमा शारीरिक सम्पर्क गर्दा गर्दा पनि कतिपय त्यो अस्थायी साधनहरू फुट्ने होइन, कहिलेकाहीँ ग्राहकहरूले मिसयुज गर्ने गर्दाखेरि कतिपय रोगहरू, यौन रोग, एड्स जस्ता रोगहरू लाग्छन् भनेर पनि थाहा छ नि होइन?
थाहा छ,
तपाईँले समय समय आफ्नो ब्लड चेक गर्नुहुन्छ कि गर्नु?
गरिरहेको छु, 3-3 महिनामा गरिरहेको छु आफ्नो लागि, त्यस्तो केही पनि भएको छैन।
3-3 महिना गर्नुभएको छ, अहिलेसम्म त्यस्तो छैन, त्यस्तो केही पनि भएको छैन होइन? तपाईँलाई तपाईँ जस्तै मान्छे जसले पैसा लिएर आफ्नो शरीर बेच्नुहुन्छ काठमाडौँको विभिन्न ठाउँहरूमा होइन, अब यो पाइन्छ मसाज सेन्टरहरू, गेस्ट हाउसहरू, अहिले फ्ल्याट लिएर बसेका छन्। अनि राज्यमा रहेका हाम्रा ठुला ठुला नेताहरू पर्खालै चढेका रेकर्डहरू छन् हामीसँग होइन?
हजुर, छ,
अब ठुला ठुला अब हाकिम साहबहरू पनि पुगेका रेकर्डहरू छन् होइन, त्यस्तो छन्। तपाईँ जस्तो आफ्नो शरीरलाई नै सुम्पिने मान्छे कति जति छन् होला नेपालमा?
धेरै होला,
धेरै होला है।
धेरै होला,
तपाईँलाई केही गरी राज्यले एउटा राम्रो व्यवस्था दियो, राम्रो जागिर होइन, एउटा स्ट्यान्डर्ड लाइफ भनौँ न, 1-1.5 लाख तपाईँले तलब पाउनुभयो अथवा 60, 70, 80 हजार, अहिलेको समयमा 50 हजारभन्दा बढी तलब पाउनुभयो भने तपाईँ यो पेसा गर्नुहुन्न नि।
गर्दैन त्यो चाहिँ।
तपाईँलाई यसरी पैसामा आफ्नो शरीर लुटाउँदाखेरि दुःख त भइहाल्छ होइन, केही समर्पण त गर्नुपर्छ।
दुःख भइहाल्छ।
असुरक्षित पनि त्यत्तिकै छ, पुलिसले समाउने डर समाएको छ अहिलेसम्म?
हजुर छैन त्यस्तो, त्यो जत भए त्यस्तो त्यसरी चाहिँ हिँड्दिनँ हो, त्यस्तै भ्याबीहरूसँग हिँड्ने हो, त्यो खातेपातीसँग चाहिँ हिँड्ने चाहिँ गर्दिनँ म, त्यस्तो गेस्टहरूतिर चाँडो चाहिँ हिँड्ने म, त्यस्तो भ्याबीहरूसँग कन्ट्याक्टमा
त्यस्तो छैन है। खातेपात। ए अनि तपाईँलाई थाहा छ हाम्रो देशमा पुलिसले छापा मार्छ, समाउँछ होइन।
थाहा छ त्यो।
अनि त्यसको लागि अब देश सङ्घीयतामा गइसक्यो, 7वटा प्रदेश छ, नाम राख्न सकेका छैनन्, 1 नम्बर 2 नम्बर छ हाम्रो प्रदेशहरू। अब जुन प्रदेशमा तपाईँ हुनुहुन्छ, जुन प्रदेशमा तपाईँ जन्मिनु भएको छ, तपाईँ काम गर्ने प्रदेशमा यदि सरकारले रेड लाइट एरिया छुट्याइदिए हुन्थ्यो जस्तो लाग्छ कि होइन यतिकै ठिक छ जस्तो लाग्छ तपाईँलाई?
अब के भन्नु त,
तपाईँ एउटा शरीर, आफ्नो शरीर सुम्पन्नुहुन्छ, तपाईँ जस्तै नेपाली दिदीबहिनीहरू थुप्रै छन् जसले देशमा आफ्नो शरीर बेच्छन्, जसले विदेशमा आफ्नो शरीर बेच्छन्।
छुट्टै
यो दुनियाँ सबैलाई थाहा छ, तलदेखि माथिसम्मका कर्मचारी, सरकारका मन्त्री, सबै उच्च पदस्थ मान्छेहरूलाई थाहा छ नेपाली चेलीको हालत कस्तो छ भनेर होइन।
थाहा छ।
अब उनीहरूले त भोलि के गर्लान् कसो गर्लान् आफ्नो ठाउँमा छ। तपाईँलाई कस्तो लाग्छ, तपाईँले गर्नुभएको जुन पेसा हो होइन, पैसा लिएर आफ्नो शरीर दिने पेसा हो, त्यो चाहिँ सुरक्षित हुनुपर्छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर लाग्छ नि त्यो।
लाग्छ। भने मतलब तपाईँलाई जस्तो एउटा रेड लाइट एरिया तोकिदियो भनेदेखि आफ्नो स्वतन्त्र रूपमा गएर आफू बसेर आफ्नो पेसा गरेर खान पाउनुपर्छ त्यस्तो जस्तो लाग्छ, त्यस्तो चाहिँ लाग्छ तपाईँलाई
लाग्छ, किनकि सबैको बाध्यता हो होइन, सबैलाई त्यसरी नै रोजगारी गरे अलि गऱ्यो भने त को हिँड्छ त यस्तो लाग्न।
है? जिन्दगी बडा मुस्किल छ परी तामाङजी। सानोमा लभ परे तपाईँको कसैसँग?
थियो
थियो, छोडेर गयो, कारण के थियो?
थियो
के थियो? तपाईँ यताउति लागेको थाहा पाएर छोडेर गयो होला होइन?
त्यस्तो होइन, त्यस्तो होइन, त्यसलाई अब कुनै बोयफ्रेन्ड बनाउनु पऱ्यो भने सबै आफूको पछि थाहा भएको नराम्रो नि, सबै कुराहरू सबै कुरा भनिदिने, सेयर गरिदिने हो। त्यसरी नै गरेर माया चलिरहेको थियो, तर के भन्नु ऊ छैन कि, त्यस्तै मऱ्यो
मर्यो? मर्यो?
होइन,
मरेको नि होइन?
त्यस्तै ब्राउन सुगर केसमा जेलतिर छ कि।
ए ब्राउन सुगर केसमा जेलतिर छ।
हजुर
हामी नेपालीहरूको दुर्दशा, गाँजा, ब्राउन सुगर, चरेस होइन।
त्यस्तै
स्वतन्त्र रूपमा हाम्रो सिमानाहरू खुल्ला छ दक्षिणतिर होइन, तीनतिर सिमाना खुल्ला छ। अनि थुप्रै धनी बाउहरू विदेशमा छन्, आमाहरू पनि विदेशमा छन्, थुप्रै दाजुभाइ दिदीबहिनीहरूको अवस्था दिन प्रतिदिन बिग्रँदै गएको छ होइन।
हजुर गर्छु।
कोही चरेस, कोही गाँजा, कोही भाङ, कोही धतुरो, कोही हात हतियार। त्यही भएर पनि अब नेपालीहरूसँग कमाइ पनि कम छ, अनि कमाइ कम हुनेसँग परी तामाङ जानुहुन्न है, जसले रातमा तिर्न सक्नु पर्यो 25, 30, 40 हजार, 50, 60 हजार, कसो
त्यसै हो,
त्यसै है। भनेपछि जिन्दगी बडा अचम्मको छ। तपाईँले यो चिल्ला चिल्ला गाडीहरूमा मन्त्रीहरू त्यो साइरन बजाउँदै हिँडेको देख्नु भएको छ नि होइन?
देखेको छु।
कस्तो लाग्छ तपाईँलाई आफ्नो जिन्दगी र ती साइरन बजाउने मन्त्रीहरूको जिन्दगी?
त्यो पनि हामी जस्तो जिन्दगी हो नि, त्यसलाई पनि अलिकति त्यो आफ्नो बाध्यता हो, त्यो नि के गरी खानलाई त्यही गरेको हो होइन, त्यही काम त्यही हो।
उसले पनि काम गरेर खातो नि है, उसले पनि कमाई खानको लागि हिँडिरहेको छ
मलाई त्यस्तो लाज लाग्दैन, पैसा पायो भने टोइलेट पनि सफा गर्न सकिन्छ मैले होइन, सफा
सकिन्छ। तर टोयलेट सफा गरेर 50-60 हजार आउँदैन, एक रातभरि टोयलेट सफा गरेर 25-30 हजार कसले दिन्छ?
आउँदैन त्यो पनि हो होइन। तर दुःख गर्ने मान्छेलाई चाहिँ राम्रो लाग्छ मलाई त, दुःख गर्ने मान्छे मनपर्छ एकदम।
राम्रो लाग्छ, मनपर्छ। सर्ट मुभी खेल्नुभयो, तपाईँलाई कसैले फुल मुभी दियो, अब पुरा ठुलो फिल्म खेल्न भन्यो भने खेल्नुहुन्छ?
हजुर हजुर अँ तयार छु।
तयार हुनुहुन्छ?
हजुर
के के गर्न आउँछ तपाईँलाई? नाच्न, गाउन, एक्टिङ गर्न के के गर्न आउँछ?
मलाई गाउनु चाहिँ आउँदैन, नाच्नु चाहिँ आउँछ,
नाच्न आउँछ, एक्टिङ गर्न आउँछ, डायलग बोल्न आउँछ
एक्टिङ आउँछ, आउँछ नि हल्का हल्का।
है, हल्का फुल्का आउँछ। भनेपछि अब तपाईँलाई यो किसको कुरा त गर्दै नगरे भयो कि गरौँ?
हुन्छ तपाईँले जे सोध्नुहुन्छ।
हुन्छ है, जे सोध्नुहुन्छ ठिक छ। किस कहाँ कहाँ गर्नु भएको छ?
किस अब त्यो फिलिङ्स हो, किस पनि होइन, एउटा फिलिङ्स हो त्यो पनि।
फिलिङ्स हो,
अब आफूले त्यो फिलिङ्स हुँदै आएपछि किस त मुखमा चाहिँ गर्दैन होइन, शरीरमा गर्न सकिन्छ,
शरीरको सबै ठाउँमा किस गर्नुहुन्छ है?
सकिन्छ। आफूलाई त्यो फिलिङ्स हो, अब फिलिङ्स आइसकेपछि होइन कहाँ कहाँ गरिन्छ त्यो थाहा हुन्न,
थाहै हुन्न, फिलिङ्स आउनु पर्यो।
फिलिङ्स आउनु पऱ्यो त्यो।
तपाईँलाई फिलिङ्स आउनको लागि कहाँ कहाँ चलायो?